अभियानका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी साथीहरूमा म जनज्ञान निकेतन माविकी कक्षा 8मा अध्ययनरत छात्रा दिया गिरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। यो विशिष्ट एवं दीर्घ सभाको अगाडि मेरा यी शब्दहरू फिका हुन सक्लान्, तैपनि म मेरो ज्ञानको दायरा क्षेत्र विस्तार र आयतनका परिधिमा रही केही शब्दहरू यहाँ माझ पोख्दछु। आजको मेरो विषय रहेको छ स्थानीय सरकारको भूमिका। आदरणीय सभाध्यक्ष महोदय, सामान्य अर्थमा बुझ्ने हो भने स्थानीय तहबाट सञ्चालन हुने सरकारलाई स्थानीय सरकार भनिन्छ। यो स्थान विशेषको सरकार पनि हो। स्थानीय जनताको आकर्षण, आवश्यकता र चाहनालाई केन्द्रबिन्दुमा राखी त्यसको संवैधानिक एवं कानुनी अधिकारबाट र स्थानीय नेतृत्वबाट सञ्चालन हुने सरकारलाई स्थानीय सरकार भनिन्छ। स्थानीय स्तरमै नागरिक सम्बन्ध, जनशक्ति तथा सामाजिक परिचालन, सेवा प्रवाह र विकासको समग्र रूप नै स्थानीय सरकार हो। तर यसो भन्दै गर्दा केही स्थानीय सरकारले आफ्नो काम र कर्तव्य पुरा गरेका छन् त? के आफूले पाएको अधिकार र हकको सदुपयोग गरेका छन् त? स्थानीय जनप्रतिनिधि मार्फत स्थानीय जनताको लागि स्थानीय स्तरमै गरिने शासनलाई स्थानीय सरकार भनिन्छ। खास यसो भन्दै गर्दा ती जनप्रतिनिधि चुनाव जितेर गएका मान्छे के नागरिकको घरमा फेरि आउँछन् त? के ती जनप्रतिनिधि नागरिकको घरमा आएर उनको हाल खबर सोध्छन् त? सोध्दैनन्। जनप्रतिनिधि आदरणीय मञ्चासन विशिष्ट व्यक्तिहरू नेपालको सन्दर्भमा लिच्छवी कालदेखि ग्राम, दर र धक जस्ता विकेन्द्रिक संरचनाहरू क्रियाशील रहे पनि स्वायत्त शासन विकास विक्रमसम्म 2076मा काठमाडौँ म्युनिसिपालिटीको व्यवस्था सँगै भएको देखिन्छ। तर काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका मात्रै किन आज स्थानीय सरकारको नामबाट परिचित छन्? किन नुवाकोट लगायतका अन्य देशभरिका स्थानीय सरकारको नाम सुन्न पाउँदैन महोदय? पत्रकारका क्यामेराहरू त्यहाँ नपुगेका हुन्। आदरणीय उपस्थित महानुभावहरू, बनेको छ तर सिंहदरबार गाउँमा होइन, भ्रष्टाचार पनि गाउँमा बनेको छ भन्ने खबर सुन्छौँ। यो खबर सुन्दा स्थानीय सरकारले 2072लाई मध्यन्तरमा राखेर एक दशक अघि र एक दशक पछिको सामाजिक, आर्थिक, नैतिक र भौतिक अवस्थालाई हेरेर नै स्थानीय सरकारको भूमिका पुष्टि गरेको हो भने आज हामीले कतिपय मानिसहरूसँग सुन्दा आएका छौँ, स्थानीय सरकारले आफ्नो भौतिक निर्माण समेत गर्न सकेका छैनन्। के स्थानीय सरकारले आफ्नो भूमिका पुरा गरे त? अन्तिममा स्थानीय सरकार विश्वमा रहेका शासन प्रणाली अन्तर्गत लोकतन्त्र प्रणालीभित्रको सुन्दर अवधारणा हो। आजको यो मौका पनि हामीलाई स्थानीय सरकारले नै दिनुभएको हो। विश्वमा कयौँ मुलुकहरू स्थानीय सरकारकै प्रयोगबाट विकासको दौरानमा पुगेका छन्। काठमाडौँबाट नजिक रहेको मेरो पालिका र अन्य पालिकामा के स्थानीय सरकारले जनताको पहिचान बढाउन सक्छ त? शिवपुरी गाउँपालिकाबाट आयोजित शिवपुरी बुलन्द लिडर खोजी अभियानका सम्पूर्ण दर्शकहरूमा म यो प्रश्न सोध्न चाहन्छु, के स्थानीय सरकारले आफ्नो अधिकार कर्तव्य पुरा गरेका छन् त? शिवपुरी गाउँपालिकामा गोविन्द प्रसाद थपलिया जस्ता जनप्रतिनिधि आएका छन्। अब लाग्छ।